निर्वाचन आयोगले मंसिर 17 गतेदेखि आफू बसेको ठाउँबाट नै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गर्ने भएको छ। बुधबार काठमाडौँमा निर्वाचन पर्यवेक्षण समिति नेपालले आयोजना गरेको निर्वाचनसँग सम्बन्धित समसामयिक विषयहरूमा गरिएको अन्तर्क्रियामा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले अब आफू बसेको ठाउँबाट नै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको बताएका हुन्। उनले अब 77वटा जिल्ला निर्वाचन कार्यालय, 77वटा जिल्ला प्रशासन कार्यालय र सबै इलाका प्रशासन कार्यालयहरूबाट जुनसुकै समयमा पनि मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको पनि बताएका छन्। प्रमुख आयुक्त थपलियाले आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव गर्न आयोगले तयारी गरिरहेको बताएका छन्। उनले उपनिर्वाचनका लागि अहिले 22 स्थान रिक्त रहेको र सरकारले मिति तोके उपनिर्वाचन गराउन आयोग तयार रहेको पनि जानकारी गराए। यस्तै आयोगले आउँदो जेठको 5 गते स्थानीय तहका सबै पदाधिकारीहरूको पद रिक्त हुने भएकाले सो अगावै स्थानीय तहको निर्वाचन गराउन आवश्यक तयारी प्रारम्भ गरेको पनि उनले जानकारी दिए। प्रमुख आयुक्त थपलियाले अब उम्मेदवारी घोषणा गर्दा उम्मेद्वार सम्पत्ति विवरण लिने कानून पनि आयोगले बनाएको बताएका छन्। प्रमुख आयुक्त थपलियाले निर्वाचनको बेलामा खाता हरेक 7-7 दिनमा आम्दानी खर्च सार्वजनिक गर्नुपर्ने नियम बनाएको र त्यसका लागि अब आयोगले यी कुराहरू हेर्नका लागि स्थानीय तहको निर्वाचन हुँदा 753 ठाउँमा अनुगमन गर्ने समिति, प्रदेशको निर्वाचन हुँदा 330 ठाउँमा, प्रतिनिधि सभाको निर्वाचन हुँदा 165 ठाउँमा अनुगमन समितिको व्यवस्था गरिएको पनि जानकारी दिए। प्रमुख आयुक्त थपलियाले राष्ट्रिय सभाको निर्वाचनमा भने खाता, सम्पत्ति विवरण लगायतका कुराहरू स्वयं आयोगले नै हेर्ने पनि बताए। संविधान र कानूनका प्रावधानहरू आम मानिसका लागि बाध्यकारी भएझैं दलहरूको निम्ति पनि सोही अनुसार बाध्यकारी हुनुपर्ने भन्दै प्रमुख आयुक्त थपलियाले कानूनले तोकेको अवधिमा काम गर्दै जाने हो भने दलभित्रै नियमन रहेको बताएका छन्। उनले कानूनमा केही अपर्याप्तता भएको तर कानून कमजोर नभएको उल्लेख गरे। प्रमुख आयुक्त थपलियाले दलहरू आफै व्यवस्थित हुनुपर्ने, नियमित हुनुपर्ने र आफै सुशासन कायम राख्नुपर्ने भन्दै बलियो कानून बनाएर मात्रै अहिलेको अवस्थामा धेरै राम्रा काम गर्न सकिन्छ भन्ने स्थिति नरहेको उनले स्पष्ट पारे। प्रमुख आयुक्त थपलियाले कानूनको संशोधनको प्रक्रियामा आयोग भए पनि अहिलेको अवस्थामा कानून कमजोर भन्दा पनि अनुगमन गर्दा कानूनको पालना प्रतिको बेवास्ता र दण्डहीनता सबैभन्दा ठूलो कारक हो भन्ने कुरा बुझ्नुपर्ने बताएका छन्। उनले निर्वाचन आयोगले राजनैतिक दलको स्वमूल्याङ्कन प्रणाली बनाएको र यसभित्र 5वटा अनुगमनका क्षेत्र तोकेको बताउँदै यसका लागि 75वटा सूचकहरू बनाइएको बताए। उनले कुन राजनैतिक दलले कानून नीति नियम मान्छ भनेर 100 अङ्कमा मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार सार्वजनिक गर्ने पनि बताएका छन्।